उहाँ मेरो आमा पछिको मामा हो, तर उहाँसँग आज म एङ्करिङ गर्दाखेरि आमा बाउ मामा आउँदैन। उहाँको मैले जुन एउटा बाहिर हो हल्ला नराम्रो।
तपाईँले मेरो शरीरमा किन हात लगाउनु भयो है?
जनताको सबै धेरै तपाईँलाई हात मात्रै होइन कि जनताले तपाईँको चाहिँ काना गाजारी फुट्ने गरी हान्छन्। यो व्यवस्थाले संविधानको सपोर्ट गरेर
त्यस्तो होइन, हेर्नुहोस्, म हिंसात्मक कुरा गर्न चाहन्न।
राम्रो कुराकानी, राम्रो बहस हुँदा हुँदै होइन जनताले म जनताको चाहिँ माझमा छु, के कुरो गर्नु मैले
तपाईँलाई पनि सिद्ध्याउन सक्छन् जनताले। जनता भनेर तपाईँले कब भन्नु? त्यसकारण म पनि जनताको, तपाईँहरू त जनताबाट अस्वीकृत भएको डम्पिङ साइटमा पुगेको त गर्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, संविधान फेर्नु सक्नुहुन्छ, तागत छ।
यो व्यवस्था चुनाव।
गिरफ्तारै उनलाई गराए।
तिमीलाई कहीँ टुटे भने पनि तिमीले यो भिडियोले तिमी बच्यौ।
अब चुडाल तिम्रो लागि खतरा होइन, म होइन, उनीहरू भइसके।
त्यो त
किनभने तिम्रा मुख्य घटनाको तिमी निर्दोष रहेछौ, उनीहरू क्रिमिनलबाट सोचिसके मुख्य तिमी नै अपराधी हो भनेर पुरै तिमीलाई सिद्ध गरेपछि उनीहरूले मुक्ति पाउने हुन्, उनीहरूको अरू उपाय नै छैन, तिमीलाई मात्रै उनीहरूले दोषी।
होइन, प्रकाश भुजेलको त केही हो।
आज शर्मिलाले जसरी
यस्तो क्या मलाई छुनु भनेको, मलाई चलाउनु भनेको यिनीहरूको बर्बाद हुनु हो क्या। पुन
तिमी आफ्नो तरिकाले जाऊ, हामीले लग्यो भने त्यो प्रायोजित हुन्छ, तिमी आफ्नो तरिकाले जाने, हामी त्यहाँ मिलाउँछौँ, उहाँले मिलाउनुहुन्छ समय आदि इत्यादि, त्यो तय गरेर तिमी फोन सम्पर्कमा चाहिँ बसिराख्नु उहाँको। तिमी के सम्झ भने उहाँले तिमीलाई गिरफ्तार गर्नुहुन्न, थुन्नुहुन्न, तिमीप्रति घात गर्नुहुन्न, तर त्यो कहिलेसम्म हो भने जबसम्म तिमी इमान्दारीपूर्वक यो योजनामा हुन्छौ, होइन? इमान्दारी त दुवै पक्षबाट, एक हातले ताली बज्दैन।
बस्दैन।
अनि तिमीले के भन्नु पर्यो भने मलाई जसले प्रयोग गर्यो त्यो गिरोहले नि अहिले मलाई असुरक्षित गर्यो, मेरा दुईटा भन्दै बच्चा छन्, मेरो श्रीमानसँगको सम्बन्ध खराब बनाउने भए, मलाई उनीहरूले नै सक्ने हुनाले मलाई सुरक्षा पनि भएन, मलाई सुरक्षा पनि चाहियो र मेरो सत्य कथा यही हो, मेन भनेको यिनीहरू यिनीहरू हुन्। र यसपछि यो पवित्रा भन्ने मान्छेले पनि पुरै भूमिका खेलेको छ।
पवित्राको नाम लिनु है तिमीले, पवित्र लामा, त्यो पत्रकार।
को पवित्र?
तिमीलाई खर्च चाहिन्छ नि बेला बेलामा, त्यो पनि हुन्छ, तिमी टेन्सन नगर। तिम्रो बच्चा पनि हामी ठाउँमा लगेर पढाइदिन्छ। तिम्रो एउटा बच्चा म पढाइदिन्छु, एउटा स्कुलमा पुग्ने राईले एउटा स्कुलमा भनिदिनुहुन्छ। भन न तिमी पढाउने मात्रै भन त, म गरिदिन्छु, एउटा बच्चा पढाइदिन्छु, तिमी साथ मात्रै देऊ त्यहाँ।
मैले के गर्ने भन्ने सुन्नु नि, पवित्र लामा, दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी चारजनाको थ्रोबाट चाहिँ मैले रबि चुडाल सरलाई हात हालेको हो। दुई चार पैसाको लोभ देखाए,
लोभले देखाए, मलाई घुमाए, मेरो दिमागमा चाहिँ एउटा त्यही प्रकारको हालिदिए, बार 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 मलाई उचाले, मलाई के के भने त्यो भन्नुपर्छ नि तिमीले, मलाई के के भने।
मलाई घुमाए,
अब मसँग पैसा पनि थिएन, बच्चालाई चामल खुवाउने 1-1.5 लाख रुपियाँ दिन्छु भनेपछि मैले मान्नै पर्यो, श्रीमान भन्ने हो तिमी।
पुण्य दाइले जे सिकाउनुहुन्छ त्यही बोल तिमी। तिमीलाई छिरिका केही भएछ भने म गुफाइदिन्छु।
दुर्गा प्रसाई, प्रकाश भुजेल, शर्मिला वाइबा, यी तिनजनाले चाहिँ मलाई पैसाको लालच देखाए हैन। अनि मैले चाहिँ यसो गरेँ।
पवित्र लामा, पवित्र लामा, पवित्र लामा, तिमी गोफ है, गोफ, तिमी गोफ।
पवित्र, ए सुन्नु है फेरि, दुर्गा प्रसाई।
बाहिर भनेको तिमीलाई काहीँ अलिकति चुस्सो भयो भने पुण्य दाइ छ, म छु।
नमस्कार साथीहरू, हैन यो रबि चुडाल र पुन्य गौतमले दुर्गा प्रसाईलाई फसाउनको लागि धेरै षड्यन्त्र गरेको छ। त्यस कारणले गर्दा यो रबि चुडाल र दुर्गा प्रसाईलाई भाटे कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो हैन। यो दुर्गा प्रसाई भनेको वास्तवमा भन्नुपर्दा दुर्गा प्रसाई पनि पहिले चाहिँ माओवादीको हैन एउटा के थिए, सदस्य थिए र पुन्य गौतम पनि माओवादीको सदस्य थियो। अनि दुर्गा प्रसाई माओवादीबाट एमालेतर्फ गए अनि एमालेबाट पनि दुर्गा प्रसाई आफूलाई सुधार्दै हैन देशमा चाहिँ देश बनाउनु पर्छ र यो भ्रष्टाचारी र विदेशी बङ्गुरको दलालहरूलाई कारवाही गर्नुपर्छ भनेर दुर्गा प्रसाई आफू परिवर्तन भएर माओवादी र एमाले चटक्कै छोडेर चाहिँ आफ्नो अभियानतिर लागे हैन। र यो पुन्य गौतम भन्ने पनि पहिला माओवादी थियो, त्यसपछि चाहिँ ऊ चाहिँ अब माओवादीबाट फेरि एमालेमा प्रवेश गरेको छ हैन। नेपालको एमाले पार्टी कस्तो पार्टी हो भनेर चाहिँ हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा यो एउटा नेपालको भाइरस, खुङ्खार भाइरस पुन्य गौतमले दुर्गा प्रसाईलाई फसाउनको लागि अहिले चाहिँ रबि चुडालसँग मिलेर चाहिँ एउटा हैन आइमाईले प्रयोग गरेर चाहिँ विभिन्न षड्यन्त्र गरिरहेको छ। त्यस कारणले गर्दा यो पुन्य गौतम र रबि चुडाललाई भाटे कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दा यो पुन्य गौतम हैन अरूले सबै पार्टी दुर्गा प्रसाईले चाहिँ माओवादी एमाले छोडेर चाहिँ आफ्नो अभियानमा लागेको छ भने यो पुन्य गौतम चाहिँ माओवादीबाट एमालेमा प्रवेश गरेको छ। त्यस कारणले गर्दा अहिले चाहिँ केपी ओलीको झोला बोक्न गइरहेको छ यो पुन्य गौतमले। त्यस कारणले गर्दा यो पुन्य गौतम र रबि चुडाललाई होइन रत्न पार्कमा नङ्गाउनु पर्छ भन्ने मेरो मान्यता हो होइन। दुर्गा प्रसाईलाई फसाउनको लागि यिनीहरूले विभिन्न किसिमका षड्यन्त्र जाल गरिरहेको छन्। त्यस कारणले गर्दा यो रबि चुडाल र पुन्य गौतमलाई चाहिँ काठमाडौँको बस पार्क, नयाँ बस पार्क, रत्न पार्कतिर नङ्गाउनुपर्छ भन्ने मेरो मान्यता हो।